म हिजो सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएकै कुरालाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु। यो भ्रमण हिजोको जस्तो कतिपय सन्दर्भमा असमान देखिने जस्तो, कतिपय सन्दर्भमा दाता र त्यो ग्रहणकर्ताको बीचको जस्तो मात्रै सम्बन्ध होइन, एउटा समानतामाथि आधारित दुईटा सार्वभौम समान राष्ट्रहरू बीचको सम्बन्धको रूपमा यसलाई अगाडि बढाउने सन्दर्भमा धेरै अर्थमा महत्त्वपूर्ण भएको छ भन्ने मलाई लाग्छ। त्यसो भएर नेपाल सरकारले नेपालको राष्ट्रिय हित के हो भन्ने कुरालाई राम्रोसँग चिनेको छ, त्यो संविधानको शपथ खाएको छ, जुन संविधानभित्र नेपालको राष्ट्रिय हितलाई परिभाषित गरिएको छ, त्यसबाट राष्ट्रिय हितको प्रतिरक्षा कसरी गर्नुपर्छ, राष्ट्रिय हितको सेवा कसरी गर्नुपर्छ भन्ने कुरामा सरकार सचेत रहेको र त्यसलाई अक्षरशः पालना गर्दै अगाडि बढ्ने कुरा म फेरि सम्मानित सदन समक्ष विश्वास दिलाउन चाहन्छु। सभामुख महोदय, यहाँ माननीय सदस्यजीहरूले केही अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयहरू उठाउनु भएको छ। एउटा विषय भारतका एकजना एमपी, सत्तारूढ पार्टीकै एमपी, सायद उनी अरू पार्टीगत हिसाबले निलम्बनमा परेका छन् क्यार, उनले गरेको एउटा ट्विटको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले हिजै यही सम्मानित रोस्टरमा उभिएर त्यसलाई कन्डेम गरिसक्नु भएको हुनाले हामीले थप त्यसबारेमा नबोलेको, मुलुकको प्रधानमन्त्री नै बोलिसकेपछि सरकारको आधिकारिक धारणा त्यही हो। उहाँले ट्विटको प्रसङ्ग गर्दै त्यसलाई निन्दा गर्नुभएको छ, भर्त्सना गर्नुभएको छ। परराष्ट्र मन्त्रालयको तर्फबाट म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, त्यो निन्दनीय छ, त्यो भर्त्सना योग्य छ, त्यो नेपाल भारत सम्बन्धलाई बिगार्ने कुत्सित मनसायबाट लक्षित छ। हामीले यस सम्बन्धमा भारत सरकारको ध्यान आकर्षण गराउनेछौँ। दोस्रो, यहाँ खास गरेर महामहिम नरेन्द्र मोदीजीको जनकपुर भ्रमणताका अभिनन्दनमा प्रयोग भएका केही भाषाहरूको सन्दर्भमा, त्यहाँ प्रयुक्त केही शब्दावलीहरूको सन्दर्भमा, त्यहाँ प्रयोग भएको तौर तरिकाहरूको सन्दर्भमा माननीय सदस्यहरूले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु भएको छ। म यहाँहरूलाई माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, नेपालको परराष्ट्र सम्बन्ध सङ्घीय सरकारको एक्सक्लुसिभ एउटा दायित्वभित्र पर्छ। त्यसो भएको हुनाले प्रदेश सरकारहरूले, स्थानीय सरकारहरूले कुनै कूटनीतिक डिल गर्दा परराष्ट्र मन्त्रालयको, सङ्घीय सरकारको, सम्बन्धित सरकारका सम्बन्धित पक्षहरूको चाहिँ सहमति लिनु, त्यसको समन्वयमा काम गर्नु अपरिहार्य छ। सम्भवतः यसचोटि परराष्ट्र मन्त्रालयले समन्वय गरेको छ, त्यहाँ एकजना प्रतिनिधि खटाएको छ। भ्रमणभन्दा अगाडि म स्वयं पनि गएको छु, मुख्यमन्त्रीज्यू लगायत सबैसँग हामीले गम्भीरतापूर्वक छलफल पनि गरेका छौँ। त्यो अभिनन्दनलाई सभ्य र भव्य मर्यादित ढङ्गले अगाडि लैजानको निम्ति हामीले लामो छलफल पनि गरेका छौँ। तर त्यहाँ जे शब्दहरू प्रयोग भयो, खास गरेर नेपालको संविधानको विषयलाई लिएर, त्यो कूटनीतिक मर्यादा र नेपालको राजनीतिक एउटा संस्कार सम्मत भएन। यसमा हिजै सम्माननीय प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ, म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। हामीभित्र समस्याहरू हुन सक्छन्, ती समस्याको समाधान गर्न हामी नै सक्षम छौँ। सम्बन्धित साथीहरूले पनि यतिसम्म त हेक्का राखिसक्नु भएको होला, यो पाठ त सिकिसक्नु भएको होला भन्ने मलाई लाग्छ कि कुनै बाह्य शक्तिको सहयोगमा या बाह्य शक्तिको चाहिँ दबावमा नेपालमा त्यो ढङ्गको परिवर्तन सम्भव छैन। परिवर्तन केही गर्न आवश्यक हो भने पनि नेपालका राजनीतिक दलहरूले आपसमा छलफल गरेरै गर्ने हो। त्यस कारणले गर्दा त्यो संविधान सम्मत, कूटनीतिक मर्यादा सम्मत, राजनीतिक संस्कार सम्मत भएन। तर मलाई के लाग्छ भनेदेखि पहिलोचोटि यो संविधानको कार्यान्वयनपछि विदेशका सरकारी कार्यकारी प्रमुखले प्रदेशबाट भ्रमण सुरु गर्नुभयो। हामीसँग त्यस सम्बन्धी कतिपय अभ्यासहरू पनि थिएनन्, सायद अभ्यासको अनुभवको कमीले म शङ्काको सुविधा को पक्षमा पनि हेरौँ भन्न चाहन्छु। जे होस्, सरकारले यसलाई डिसअन गरेको छ र भोलिका दिनहरूमा यस्ता विषयहरूलाई प्रभावकारी ढङ्गले अगाडि लैजानको निम्ति परराष्ट्र मन्त्रालय सजग छ। एकजना मान्यजीले सभामुख महोदय पाठको कुरा गर्नुभयो। म सधैँभरि विद्यार्थी हुँ, म सिकिरहन तयार हुनेछु, तर सरकारलाई के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा राम्रोसँग हेक्का छ भन्ने कुरा पनि म स्मरण गराउन चाहन्छु। तेस्रो कुरा, केही मान्यज्यू यहाँ सदनमा केही मान्यज्यूहरूबाट एकान्त वार्ताको औचित्यमाथि पनि प्रश्न उठेको छ। म छक्क पर्छु। संसारभर सरकार प्रमुखहरूको बीचमा, राष्ट्र प्रमुखहरूको बीचमा एकान्त वार्ताहरू हुन्छन् र कैयौँ ठाउँमा फर्मल च्यानलबाट समाधान हुन नसकेका विषयहरू इन्फर्मल च्यानलले समाधान गरेको हामी देख्छौँ। धेरै टाढा जानै पर्दैन नि।
चीनका महामहिम राष्ट्रपति सी जिनपिङ र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीले गत यही महिना मात्रै वुहानमा, हुबेई प्रान्तको वुहानमा गर्नुभएको 6 राउन्डको छलफल, 3 राउन्ड सहयोगी राखेर 3 राउन्ड सहयोगी नै नराखेर गरेका छलफलहरू, डुगामा सैर गर्दै हिँडिरहेका कुराहरू हामीले देखेका छैनौँ। र हामीले हेर्ने भनेको के परिणाम ल्यायो भन्ने हो। र यो सरकारलाई कुनै एकान्तमा गएर मलाई सत्ता जोगाइ पाऊँ भन्ने तमसुक लेखाइ पाउनु छैन। नेपाली जनताको साथ छ र नेपाली जनताको साथ रहँदासम्म हामीलाई कुनै अपारदर्शी ढङ्गले काम गर्नुपर्ने छैन। पारदर्शी, बिल्कुल पारदर्शी छ। र त्यो एकान्त वार्तामा भएका नोटहरू टिप्नको निम्ति परराष्ट्र मन्त्रालयको अधिकारी त्यहाँ रहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी बिल्कुल मर्यादित ढङ्गले त्यो कुरालाई अगाडि बढाउन चाहन्छौँ र अगाडि बढाइरहेका छौँ। भ्रमणको दौरानमा केही ठाउँमा पत्रकार मित्रहरूले अलिकति असुविधा भोग्नुभएको विषयमा पनि मान्य सदस्यहरूले ध्यान आकर्षण गर्नुभएको छ। हामी त्यसबारेमा गम्भीर छौँ। यद्यपि उच्चस्तरीय भ्रमण, अलिकति सुरक्षा संवेदनशीलता, ती सबै कुरालाई ध्यानमा राखेर सूचना विभागको पास माथि आधारित भएर फेरि भिभिआइपी भ्रमणको प्रबन्धका निम्ति छुट्टै एउटा पासको पनि व्यवस्था गरिएको थियो। सायद त्यो पास वितरणमा कहीँ कतै त्यस्तो समस्या भएर केही साथीहरूले मुख्य मुख्य घटनाहरूको सूचनासम्म पहुँच नपाउनु भएको भए त्यसलाई हामीले समीक्षा गर्नेछौँ। आगामी दिनहरूमा त्यस्तालाई अझ बढी व्यवस्थित गर्ने कोसिस हुनेछ। तर नेपालका सञ्चारकर्मीहरूलाई जानकारी नदिनुपर्ने, उहाँहरूको पहुँचलाई नियन्त्रित गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। खालि त्यस्ता भेटघाटहरू मर्यादित हुन्, व्यवस्थित हुन् भन्ने कुरामा मात्रै हाम्रो बढी ध्यान आकर्षण रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। सुरक्षाको सन्दर्भमा भारतीय केही सुरक्षाकर्मीहरूको आगमनको सन्दर्भमा, उहाँहरूको यहाँ उपस्थिति सन्दर्भमा पनि सदनले गम्भीर चासो राखेको छ। म यति मात्रै भन्न चाहन्छु, नेपालको सुरक्षाको बारेमा नेपालका सुरक्षाकर्मीहरू पर्याप्त मात्रामा सक्षम छन् र यो भ्रमणको जस्तै भ्रमणको सुरक्षाको प्रबन्ध नेपालका सुरक्षाकर्मीहरूले नै गरेका हुन्। तर केही निजी सुरक्षाकर्मीहरू भारतीय प्रधानमन्त्रीजीसँग स्वाभाविक रूपले त्यो हाम्रा प्रधानमन्त्री जाँदा, हाम्रा सरकार प्रमुखहरू या राज्य प्रमुखहरू जाँदाखेरि पनि द्विपक्षीय छलफलको आधारमा निश्चित सङ्ख्यामा निजी अङ्गरक्षकहरू जाने क्रम त्यो रहन्छ। नेपालका सुरक्षाकर्मीहरूको क्षमतामाथि नेपाल सरकारलाई पूर्ण भरोसा रहेको विश्वास म यहाँलाई दिलाउन चाहन्छु। केही विषयहरू छन् जसको बारेमा अहिलेकै भ्रमणबाट टुङ्गिएको छैन, त्यो सही हो, किनभने नेपाल भारत सम्बन्धमा वर्षौंदेखि कैयौँ चिजहरू पाइलअप भएर पनि बसिरहेका छन् र यस सम्बन्धमा एउटा महत्त्वपूर्ण इनिसिएसन भनेको नेपाल भारत सम्बन्धलाई 21औं शताब्दी सुहाउँदो बनाउनको निम्ति दुवै देशका प्रधानमन्त्रीज्यूहरूको सहमतिमा गठन भएको प्रबुद्ध व्यक्ति समूहको एउटा पहल हो, जसले लगातार काम गरिरहेको छ। जुलाईको पहिलो हप्तासम्म त्यसको कार्यकाल छ र मलाई विश्वास छ त्यतिन्जेलसम्म उहाँहरूले सीमाका प्रबन्धनहरूको सम्बन्धमा समेत र अरू थुप्रै विषयहरूमा समेत उहाँहरूले महत्त्वपूर्ण सुझावहरू दिनुहुनेछ। अहिलेसम्म युपिजिएनआइआरले गरेका कामहरू जति उहाँहरूले हामीलाई सेयर गर्नुभएको छ ती कुराहरू अत्यन्त महत्त्वपूर्ण छन् र त्यसले दुई देशको सम्बन्धलाई समयानुकूल बनाउनको निम्ति खास गरेर 1950 को सन्धिको पुनरावलोकन, त्यसका कतिपय असमान पक्षहरूको परिवर्तन र नेपाल भारत सम्बन्धलाई 21औं शताब्दी सुहाउँदो थुप्रै नयाँ विषयहरू आएका छन्, ट्रेडका नयाँ विषयहरू आएका छन्, जलवायु परिवर्तनका विषयहरू आएका छन्, अरू थुप्रै यो परिवर्तित सन्दर्भलाई ध्यानमा राखेर 21औं शताब्दी सुहाउँदो कस्तो हुनुपर्छ नेपाल भारत सम्बन्ध, खुला सीमाकै पक्षमा पनि खुला सीमाकोले का कतिपय अनुकूल पक्षहरू पनि छन्, त्यसले दुवै देशका जनताहरूको आवत जावतलाई एकदम सहज तुल्याएको छ र जनस्तरको सम्बन्धलाई त्यसले बलियो पनि बनाएको छ। तर 1880 किलोमिटर लामो खुला सिमाना, त्यसको प्रबन्धन दुईटै देशका निम्ति एउटा सुरक्षा चुनौती पनि बनेको छ। थुप्रैचोटि क्रस बोर्डर एउटा चाहिँ क्राइमहरू यता अपराध गरेर उता सुरक्षित हुने, उता अपराध गरेर यता सुरक्षित हुने, यो एउटा स्थिति समेत बनेको हुनाले अब 21औं शताब्दीमा त्यो सीमाको व्यवस्थापन कसरी गर्ने कुरामा समेत वास्तवमा युपिजिएनआइआरले काम गरिरहेको छ र उनले सुझाव दिइसकेपछि सरकारले हिजो जुन जुन प्रधानमन्त्रीले यसको इनिसिएसन गर्नुभयो, संयोगवश आज दुवैजना प्रधानमन्त्री दुवैतिर उहाँहरू नै हुनुभएको हुनाले त्यो प्रतिवेदन वास्तवमा कार्यान्वयनमा जाने कुरामा हामी आशावादी छौँ। त्यो कार्यान्वयन जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसले धेरै कुराहरूलाई व्यवस्थित गर्नेछ। भ्रमणको मिति दुवै पक्षको सहमतिमा तय भएको हो।
यस्ता भ्रमणहरू एकपक्षीय ढङ्गले कसैले तोकेर त्यही भ्रमणलाई त्यही मिति सदर गर्नुपर्छ भन्ने होइन। दुवै पक्षको सहमतिका आधारमा हामीले तय गरेका हौँ र एक हप्ता अगाडि दुवै देशका परराष्ट्र मन्त्रालयले त्यस सम्बन्धी एउटा औपचारिक जानकारी दिएका हौँ। यद्यपि छलफल त्योभन्दा धेरै अगाडिदेखि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गरिरहनु हुँदा तपाईँ आउनुहोस्, तपाईँको जनकपुर र मुक्तिनाथ जाने धोको पनि बाँकी नै छ, आउनुहोस् भ्रमणमा आउनुहोस् भनिसकेपछि टेन्टेटिभ डेट त्यति बेला नै फिक्स भएको थियो। तर कूटनीतिक मामलाका तपाईँ हामी धेरै अध्येताहरू पनि हौँ। यस्ता भ्रमणहरूको औपचारिक जानकारी पछि विधिवत रूपमा गरिने भएको हुनाले यस सन्दर्भमा कुनै अन्यल नराख्नको निम्ति पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पञ्चेश्वर परियोजनाको सन्दर्भमा विज्ञ एक्सपर्टहरूको कार्यावधि सेप्टेम्बर 30 सम्म बढाइएको छ। पञ्चेश्वर परियोजना नेपालको विकास र नेपाल भारत सम्बन्धको सन्दर्भमा ज्यादै महत्त्वपूर्ण छ, तर त्योभन्दा बढी महत्त्वपूर्ण छ त्यहाँ नेपालको राष्ट्रिय हित जोडिएका केही प्रश्नहरू, खास गरेर पानीको बाँडफाँडसँग जोडिएका विषयहरू लगायत केही अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू छन् जसमा नेपालले आफ्नो राष्ट्रिय अडानलाई, आफ्नो राष्ट्रिय हितलाई छोड्न सक्दैन। त्यसो भएर त्यसमा लगातार छलफल चलिरहेको छ र मलाई लाग्छ यो एक्सटेन्डेड समयमा पञ्चेश्वर परियोजनाका ती विषयहरू चाहिँ समाधान हुँदै जानेछन्। यसबाहेक विराटनगरको फिल्ड अफिसको कुरा होस्, बेला मौकामा एसएसबीहरूबाट हुने सीमा क्षेत्रमा हुने ज्यादतीका कुराहरू हुन्, बढ्दो व्यापार घाटाको बारेमा हिजो सम्माननीय प्रधानमन्त्रीले प्रश्न राख्नुभएको छ। यसचोटि निकै गम्भीरतापूर्वक यो विषयलाई उठान गरिएको छ र हामीले नेपाल भारत वाणिज्य सन्धि, भारवहन सन्धि र रेलवे सेवा सम्बन्धी सम्झौताहरूमा समयानुकूल संशोधन गर्ने एउटा सैद्धान्तिक सहमति पनि भएको छ। त्यसो गर्दा मोटामोटी रूपमा भन्ने हो भने 1996 को वाणिज्य सन्धिलाई आधार मानेर सबै कुरामा रेसिप्रोसिटी सम्भव छैन, किनभने नेपालको बजार सानो छ, नेपालको उत्पादनको अहिलेको स्थिति सानो छ। त्यस्तो अवस्थामा हामीले केही प्रिफरेन्सियल अधिकारहरू पाउनुपर्छ, भारतीय बजारमा हामीले केही विशेष छुटसहित त्यहाँ प्रवेश पाउनुपर्छ। तर त्योभन्दा बढ्ता, त्यो त ट्यारिफको कुरा भयो, तर त्योभन्दा बढ्ता नन ट्यारिफ अवरोधहरू छन्, जस्तो ल्याब एकदम पल्ला छेउमा छ, अदुवा बोकेर लग्यो, काँक्राबिटा थुपार्यो, अनि अदुवाको चाहिँ गुणस्तर जाँच्नको निम्ति इलाहाबाद पुग्नुपर्ने अथवा इलाहाबाद पुग्नुपर्ने अरू अर्को कुनै ठाउँको ल्याबमा पुग्नुपर्ने, महिनौसम्म रोकिनुपर्ने, डम्पिङ भइरहनु पर्ने, यस्ता विषयहरूलाई अत्यन्त सिरियस ढङ्गले उठाइएको छ र मलाई लाग्छ यो सन्धिको हिसाबले रहेका कतिपय यी असमान प्रावधानहरू, नेपालको व्यापार घाटालाई कन्ट्रिब्युट गरिरहेका ती प्रावधानहरूलाई हटाएर एउटा समानतामाथि आधारित व्यवस्थालाई हामीले अगाडि बढाउनेछौँ। एकजना मान्य सदस्यले भारतसँग मागेरै व्यवहार चलाउन खोजेको हो कि भन्ने जस्तो जिज्ञासा पनि गर्नुभएको छ। त्यस्तो होइन। नेपाल मूलतः आत्मनिर्भर अर्थतन्त्रमा अगाडि बढ्ने हो, तर केही यस्ता क्षेत्रहरू हुन्छन् जहाँ हाम्रा छिमेकीहरूको सहयोगको अपेक्षा गरिन्छ। त्यो सहयोग नेपालले थेग्न सक्ने, नेपालले नेपालको आफ्नो राष्ट्रिय हितमा हुने गरी नै गर्ने हो। त्यस भएर मागेरै काम चलाउने भन्ने होइन। कतिपय सन्दर्भमा मान्य सभामुख महोदय मार्फत म सदनलाई जानकारी गराउन चाहन्छु, हामीले फास्ट ट्र्याक जस्ता केही देशका रणनीतिक महत्त्वका योजनाहरू हामीले आफ्नै खर्चमा बनाउने भनेर निर्णय पनि गरिसकेका छौँ। त्यसबाट नेपालको क्षमतामाथि कम प्रश्न होइन, तर कतिपय क्षेत्रहरूमा हामीले बाह्य सहयोगहरू लिनुपर्ने, बाह्य लगानीहरू भित्र्याउनु पर्ने कुराहरू जरुरी छ। त्यसका निम्ति हामी अगाडि बढ्नेछौँ। नेपाल सरकारलाई, वर्तमान प्रधानमन्त्रीज्यूलाई, यो सरकारमा उहाँको टिममा रहेका कोही पनि मान्य सदस्यहरूलाई कुनै हीनताबोध छैन। हिजो जति बेला मुलुक सबभन्दा अप्ठ्यारो अवस्थामा थियो, फ्रन्ट लाइनमा उभिएर त्यो गलत हो भन्ने कुरा हामीले लगातार भनिरह्यौँ। जति बेला कतिपय साथीहरूको मुखमा बोल बोल मछली मुखभरि पानी भने जस्तो थियो, हामीले लगातार त्यो आवाजहरू उठायौँ र आज हामीलाई गर्व छ। त्यति बेला उठाइएका केही महत्त्वपूर्ण मुद्दाहरू, नेपालको संविधान नेपाल आफैले निर्माण गर्न पाउँछ, गर्न सक्छ। नेपालले कस्तो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने हो त्यो नेपाल स्वयंले तय गर्न सक्छ। नेपालका विकासका प्राथमिकताहरू के हुन् त्यो नेपाल स्वयंले तय गर्न सक्छ। नेपालमा संहिताको मोडल कस्तो बनाउने हो त्यो स्वयं नेपालले तय गर्न सक्छ भन्ने कुराहरू जसलाई त्यति बेला कोट अनकोट उग्र राष्ट्रवाद, अन्धराष्ट्रवाद, खोक्रो राष्ट्रवाद अनेकौं ढङ्गले लाञ्छित गर्ने प्रयत्न भएको थियो, आज ती मान्यताहरूलाई हामीले स्थापित गरेका छौँ। आज हाम्रो सम्बन्ध मैले अघि भने जस्तो त्यो असमानतामाथि आधारित होइन, दुईटा सार्वभौम राष्ट्रहरूको हैसियत वास्तविक ढङ्गले प्रकट भएको रूपमा विकास हुन लागिरहेको छ। यसमा हामीलाई गर्व छ। तर पनि हामीले गर्न खोजेको फेरि सधैँभरि असन्तुष्टिहरू, सधैँभरि तनावहरू, सधैँभरि तिक्तताहरू होइन। हामीले खोजेको राम्रो सम्बन्ध नै हो, असल सम्बन्ध हो। Amity with all, enmity with none.
सबैसँग मित्रता, कसैसँग पनि शत्रुता कायम नगर्ने यो नीतिबाट गाइडेड भएर हामी अगाडि बढ्न खोजेको र त्यसो गरिरहँदा नेपालले त्यही ढङ्गले आफ्ना सम्बन्धहरूलाई अगाडि बढाउनेछ। सम्मानीय सभामुख महोदय मार्फत यहाँ उठाइएका महत्त्वपूर्ण सन्दर्भहरूमा यति कुराहरू राख्ने, स्पष्ट पार्ने मौका दिनुभएकोमा म सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। जिज्ञासा राख्नुहुने सबै मान्य सदस्यज्यूहरूलाई पनि सभामुख महोदय मार्फत धन्यवाद दिन चाहन्छु। धन्यवाद।